गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिसी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। ठ्याक्कै इन्ट्रो दिने बेला कुकरको सिटी पनि लाग्दिन्छ गाइस। आज चाहिँ विश्वकर्मा पूजा गाइस। आज चाहिँ विश्वकर्मा पूजामा के गर्छौँ तपाईँहरूलाई थाहा नै छ होला। टक्क बाइक साइक पूजा गर्नुपर्छ होइन, फलामको चिजलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अनि अब म र रेखा चाहिँ उतै पसलतिर जाँदैछौँ। अनि बाइकबाट वास गर्न छोडिदिन्छौँ त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ टक्क पसलहरू पनि सरसफाइ गर्छु, कामसाम सक्छु पसलको पनि। अनि त्यस पछाडि आउने बेला टक्क अलिअलि पूजा गर्ने। अब मलाई मजाले पूजा गर्न त आउँदैन, तर जे जति आउँछ गर्नु त पऱ्यो नि त गाइस होइन। अनि आउने बेला पूजा गर्ने सामग्री लिएर आउनु पर्ला। अनि टक्क पूजा सुजा नि गर्नु पर्ला। रेखा फ्रेस हुँदैछ। हाम्रो दिदीले चाहिँ अब यता खाना पकाउँदै हुनुहुन्छ टक्क लगाएर। आज के के बनाउँदै हुनुहुन्छ दिदी?
निङ्ग्रो भुटी,
निगुरो अनि यो पिङ्गुरो
काबुली आलु, गेडागुडी झ्याप्प लाएर।
झ्याप्प लगाएर होइन त दिदी? पानी पर्दैछ गाइस, हेर्नु नि, त्यस्तो ठुलो त परेको छ नि, तर सिप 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 परेको छ। यो पानीले पनि हामी त बाइकमा रुच्छौँ क्या गाइस। दुइटै बाइक लगेर झन् धुन दिउँ भनेको, अब पानी परिरहेको छ। अब रेनकोट मात्र लगाएर अब एउटा बाइकमा जानु पऱ्यो, अहिलेलाई पसलमा त जानु पऱ्यो, दिउँसोतिर अब पूजा सुजा गर्नु पर्ला। अब अहिले यस्तै भयो। लगायो केटोले जादुई छडी। अहिले चाहिँ हामी पसल पुगिसकेको छौँ गाइस। अनि अब चाहिँ काम गर्नुपर्छ। मैले पसलहरू पुसेर बढालेर अनि अब रेगाले चाहिँ पोछा लाउँदैछ। यति भयो भने पसल टललल टक्क सफा देखिन्छ नि त गाइस। ल हामी चाहिँ पूजा गर्ने सामग्री लिएर चाहिँ अब जान आँटिसक्यौँ गाइस। अब गएर टक्क पूजा सुजा गरेर खानसाना खाएर अनि फेरि कामको लागि निस्किहाल्नुपर्छ।
के अरे
त्यो त हाम्रो त्यो भन्न पनि मिल्दैन नि।
किन होला है यिनीहरूलाई
फर्स्ट टाइम
दसैँमा लगाउनुहुन्छ त आमा?
यसरी भाग्यमानी हुनु ढोगेको खै त।
त्यही त, अब यहाँ प्लेट भएपछि त अनि कसरी
ल भाग्यमानी हुनु।
रिबन बानौँ हो।
रिबन बाँध्नु न।
तेरो भाउजूलाई पनि टिका लगाइदिउँ न। दिदीलाई नलाउने दिदी, तपाईँ लाउने,
लगाइदियो त नि।
लाउने
दिदीलाई पनि लगाइदिउँ माया, दिदीलाई पनि लगाइदिउँ माया।
अबिर नै सकेछ, अबिर ल्याएर राखिराख्नु पर्ने।
छ छ होइन, छैन सक्यो अब।
छैन, सक्यो नि त्यो बच्चा माथि लगाइदिन्छु, त्यही माथि लगाइदिन्छु।
ए
बिहान बिहानै लगाउनु भएछ त्यसरी नै। म आज नुहाइ धुवाइ गरेर पूजा चाहिँ गर्ने। मान्ने रेखा अगाडि नमान्ने।
अनि चारवटा छ त पुग्ने गरी, पुग्ने गरी।
पुग्छ।
छुट्छ।
पुगेन तिमीलाई?
मेरो एउटा बच्यो
होइन, ऊ भाइलाई पुगेन, पुगेको छैन रे, भाइलाई पुगेको छैन।
भइसक्यो। त्यसमा ठ्याक्कै लौ त अम्म, तिमी पनि त्यसमा बिचमा भानु। ल लौ न त एउटा एउटा भानु।
कस्तो राम्रो बनाइदिएँ मैले बटरफ्लाई।
ल टक्क तपाईँले त यस्तो बाँध्नु भएन त होइन?
रेगाली पछाडि
भाइले यस्तो यस्तो ए पछाडि भयो होइन?
ल।
जति भयो भइहाल्छ नि।
भयो भयो।
ल गाइज, आजको पूजा हाम्रो सम्पन्न भयो। अनि हाम्रो पूजा चाहिँ खासमा चाहिँ हाम्रो घरबेटी दाई दिदीले नै होइन, बिहानै पुजारी बोलाएर होइन, पुरै शङ्ख शङ्ख बजाएर चाहिँ पहिले पूजा अलरेडी गरिदिइसक्नु भएको थियो। अनि हामीले चाहिँ त्यसमा एड गरेको गाइज होइन। ल अब चाहिँ पूजा भइसकेको छ, अब चाहिँ खाना खानुपर्छ। I love you भनेर म तिमीलाई भेट्न आउँछु भनेर नि।
भेट्न आउँदा त्यही ब्राउन कलरको लगाएर आउँथ्यो।
अँ होइन, ब्ल्याक कलरको ल्याइदिन्छु भनेर। ल गाइज, अब चाहिँ हामी खाना खान आँटेको। खाना खाएर अब फेरि पसल कुदिहाल्नुपर्छ। आज त बिहान बिहान हामीले सिसिटिभी हेर्दाखेरि के के देख्यौ तिमीले? हामीले के के काम गरेको देख्यौ माया?
काम गरेको देखिरहेको देखेँ पर्सि।
अनि पोछा लगाएको देखेँ नै त, बिहान बिहान पोछा लगाएर साफ गरेर पसल टिलिक्कै चिरच्याट्ट बनाएर आउँछु नि त आजभोलि त म। तिमीले पहिल्यैदेखि मलाई यसरी काम दिएको भए कति आनन्द हुन्थ्यो।
कति आनन्द। अहिले दिएँ नि त, अब खुसी आउँ न।
लगाएछ अब चाहिँ खाना खानुपर्छ, खाना खाएर चाहिँ टक्क गइहाल्नुपर्छ।
आज पनि अर्डर त मिस भयो जस्तो लाग्यो।
उयो छ सीमाले मात्रै यति।
त्यो त डबल परिरहेको थियो, त्यो भएर मैले इन्चार्ज।
अन्त तिनवटा डबल थियो, अनि तिम्रोवाला फालिदिएँ मैले। तर सीमाको दिमाग चाहिँ हो यार माया, कुन कुन नाम लेखेको ठ्याक ठ्याक पत्ता लगाउँछ हौ। अनि तिमीले सीमा यो यो आएको छ एउटा एउटा यो गरिदियो भनेपछि फ्याट फ्याट थाहा पाउँछ, बिर्सिँदै बिर्सिन्न।
पहिला म आफ्नो अर्डर बिर्सिन्न थिएँ, आजकल म आफ्नो अर्डर बिर्सिन्छु भने।
तिम्रो अहिले काममा फोकस छैन नि त, म त भर्खर हुन थालेँ।
तातो पानी हो कि चिसो?
ल
बिहानै लाउनु पर्ने
बेलुका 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 लगाइस खानासाना खाइयो, अब पसलतिर कुद्नुपर्छ।
बेलुका सुत्ने सीमालाई त यसले यतिले पनि एक महिनै पुग्छ।
अनि हाम्रो सीमा बहिनीलाई चाहिँ यो क्रिम चाहिँ लगिदिन आँटेको छौँ।
उसको एक्टिभ एक्ने आएको रहेछ कि, अनि यसले एकदम राम्रो गर्छ नि त। पिम्पल आउने मान्छेले यो युज गर्दा हुन्छ है गाइस, तर एक्सपेन्सिभ चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। यतिलाई 4500 है।
हाम्रै सीमा बहिनीलाई त अनि 4500को भन्दाखेरि अनि होस् दिदी अहिले नलाउने भनेर भन्यो, तर हामीले चाहिँ ट्राई गर्नलाई चाहिँ दिन्छौँ। इनकेस राम्रो भयो भनेपछि त उसले लाउन सक्यो नि त पछि। यो चाहिँ बिहान अघि पूजा गर्दाखेरि फुटालेको नरिवल गाइस।
खानु भाइ, मिठो हुन्छ कहिले कहिले।
कस्तो मिठो हुने कि यस्तो नरिवल।
बाहिर खानु।
प्रसाद के अरे माया?
प्रसाद प्रसाद
रूपनारायण प्रसाद ठाकुर।
ठाकुर। अब चाहिँ हामी दमनतालाई सामान छोड्न जाँदैछौँ। सो हाम्रो सामान चाहिँ यता छ, हाम्रो हिरो यता छ। अनि यहाँ चाहिँ मैले एउटा स्पेसल देखेँ क्या, यहाँ हाम्रो दिदीले यस्तो राम्रो सामान दमनतालाई पठाउँदै हुनुहुन्छ, जुन कि दमनताले मलाई सेयर गराएको थियो कि यो। I think दमनता यो सरप्राइज हुनेछ है तेरो लागि, त एक्साइटेड हुँदै गरी यो कस्तो राम्रो चिज छ क्या तेरो लागि। सो हाम्रा टिमहरू चाहिँ यसरी काम गर्दैछन्। अब हामी चाहिँ लाग्यौँ। हाम्रो हालत यस्तो छ, अनि यहाँ जामको हालत यस्तो छ, कहिले पुग्ने होला, कहिले पुग्ने अनि कहिले फर्किने। यहाँ म यस्तो हतार छ, आज दुईवटा फोटोसुट गर्नु छ, एउटा जास कलेक्सन्सको लागि अनि एउटा डिडा कलेक्सन्सको लागि। गाइज यहाँ हाम्रो राइडर केटा यता यता खन बाटो हेर्नु गाइज यस्तो छ,
डरै लाग्यो है,
म यहाँ डर आमा खोलै छ त हौ, त्यहाँतेरि सबै भिज्यो नि मेरो तल। हेर्नु गाइज खोलामा हाम्रो हालत यस्तो छ। एकैचोटि कोटेश्वर निस्किने भनेको त्यहाँ कम्ता जाम थिएन होइन, त्यहाँ माथि जाम थियो, यहाँ निस्किने भएको हालत
हेर्नु न ल, जाम यहीँ पनि कति धेरै छ।
कति धेरै के यहाँबाट निस्क्यौँ नि त हामी।
सामान आएर प्याक भइसकेको छ गाइज। अब स्टिच हान्न बाँकी छ, अझै खोइ कुन कुन छुट्याउन बाँकी नै छ गाइज अझै स्टिल। अहिले चाहिँ हामी सबजना आइसकेको छौँ। हाम्रो सीमा बहिनी यता छिन् अनि मेरो माया नि आएको छ आज। ल कहाँ हो विष्णु भाइ बोतल कुसन लिएर दिउँसै रात पार्न लाग्छ जस्तो छ हौ विष्णुले त।
केटो अब यहाँ सुत्नु भयो कि यहाँ शीतल हावा चल्छ, यहाँ सुत्न लागेको नि।
सर र त्यही भएर हो। ल ठिक छ ठिक छ।
टक्क पसलमै काम भइराख्ने भयो क्या। अब केटोले अब लाउने भनेर नाइट क्रिम पनि
नाइट क्रिम पनि ओ my God, आजदेखि बसबासै यहीँ हो जस्तो छ केटोको होइन।
अब टक्क राति निन्द्रा लाग्यो भने निन्द्राको गोली पनि
ऊ गोली भने केटोको जोस राम्रै छ सुविधा।
बस्नु पऱ्यो नि त टक्क। अब यहाँनिर अब हेरचाह गर्नु पऱ्यो। यहाँ अहिले यहाँ आन्दोलनकारीहरूले फुटाल्यो भने के गर्नु?
आजभोलि त हामी भएदेखि पसल दुई दुईचोटि पोछा, चार चार पाँच पाँचचोटि झाडु लाउने मैले।
मेरो डर नै रहेछ कि त्यो कस्तो फोहोर टाँसेर यहीँको भित्र के माया फोहोर उता लुगामा टाँसिन पुग्छ कि।
खास फोहोर त तिमीले बनाउँछौ कि कसरी भन न, कसरी भन न माया। ऊ त्यहाँ खुट्टा राखेर त्यसरी। अनि विष्णुले फेरि उ गर्दैछ, रेगाले फेरि पोछा लाउँदैछ।
नि दसैँको भन्दा ठुलो लागिरहेको छ झोला, यो ठुलो वाला हो।
ठुलो छ।
एक्कासी बत्ती आयो क्या भनेर टोली फेरि जति बेला भिडियो खिच्ने
कस्तो भिडियो खिच्यो भनेको फ्ल्यास अन रहेछ कि झ्याप्प बलि त हाल्यो। हामी चाहिँ रिप्लाई दिएको दिएकै छ, यता दिपाले पनि दिइरहेको छ, यता मैले पनि दिइरहेको छु होइन। अनि उता दिदीले पनि दिइराख्नु भएको छ।
यता दिदीले चाहिँ खाना पकाउनु थालिसक्नु छ गाइज। अब भरे बेलुकाको लागि हामीले टक्क म पनि रिप्लाई दिइरहेको हुन्छु नि त गाइज होइन। अनि कस्तो फिल हुन्छ भन्दाखेरि लाइक मैले यो कसैलाई फेरि इन्सल्ट गर्नु खोजेँ होइन, जस्ट एउटा अलिकति हाँस उठेर मात्र हामी यहाँ एकदम मजाले हाँसिरहेको थियौँ क्या। अनि त्यो भएर चाहिँ अलिकति तपाईँहरूसँग पनि सेयर गरिहालौँ भनेर होइन। लाइक कस्तो हुन्छ भन्दाखेरि यहाँ भर्खर यहाँ हेर्नु न, हुन्छ सबैले आउनुपर्छ भन्ने पनि होइन कि होइन, तर पनि एउटा लाइक अलिकति कस्तो देख्यो भन्दाखेरि यहाँ हेर्नु है, लाइक के कुराले मलाई हाँस उठ्यो भन्दाखेरि लाइक उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि लाइक हजुरको एड्रेस कन्ट्याक्ट भनेर भन्यो, अनि उहाँले चाहिँ क्यास एन्ड डेलिभरी हुन्छ कि नै भनेर भन्नुभयो क्या। लाइक यो क्यास एन्ड डेलिभरी भन्न खोजेको क्यास एन्ड डेलिभरी हुन्छ कि नै भन्न खोज्नु भएको क्या होइन। म त के केस केस भन्ने भयो। अनि अर्को चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, यहाँ नि नजिक छ कुरियर गरिदिनु भनेर भन्नुभयो। अनि म त किन थर्काउनु भयो भन्ने भयो क्या, दिमाग छ कि छैन राम्रोसँग हेरेर पठाइदिनु है म्याम भने जस्तो भन्ने के, यसो सेन्स लगाएको। अनि उहाँले ड्यामेज भन्न खोज्नु भएको रहेछ क्या गाइज होइन, ड्यामेज भन्न खोज्नु भएको रहेछ। म फेरि किन एक्कासी थर्काउनु हुन्छ भनेर कस्तो एकछिन अर्कै भइरहेको क्या, अर्कै भइदिरहेको होइन। तर यहाँ यस्तो म्यासेजहरू आउँछ गाइज, तर आफै बुझ्न कोसिस गर्नुपर्छ होइन। गाइज आज मैले यस्तो कडा रिप्लाई दिइरहेको छु नि, मेरो त त्यो आँखाले नै होइन स्क्रिन ट्याक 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 गरेर राख्नु परिरहेको छ नि त होइन। अनि आँखाले कस्तो ब्लर ब्लर हानेर त्यो टाउको दुख्ला जस्तो भइसक्यो आज त मेरो। स्याउ खाँदैछु। ल विष्णु भाइ अब जान आँट्यो है, ल भाइ विष्णु भाइ, ल भोलि भेटौँ ल है। अनि अहिले चाहिँ यस्तो भोक लागिरहेको छ नि गाइज, कुरै छोड्दिनँ। अनि अहिले चाहिँ रेगाले अब यहाँ विङ्सहरू लिएर आएको छ, अब यो विङ्सहरू बनाउँछ। अस्ति कस्तो मिठो बनायो ल मेरो भाइ है, टक्क कागज सागज होइन अमिलो है। जे होस् पछि गएर बुढी चाहिँ पाल्छ है गाइज यसले। टक्कै हेर्नु त मासु वासु नि टक्क यस्तो मजाको लिएर आएको छ केटोले। खाना पकाउनुमा त पहिला नम्बर वान हो, अहिले पो अलिकति त्यति भएर नम्बर वानै हो, तर अब अहिले चाहिँ नपकाएको मात्र होइन। आजभोलि गाइज होइन डिडा कलेक्सनमा पनि लाइक मैले पहिला चाहिँ अब इन्डाइरेक्टली तरिकाले म चाहिँ हेल्प गर्थेँ दिपालाई होइन। लाइक अब कस्तो भन्दाखेरि न्यु रोड जाने, सामानहरू ल्याउने होइन, सघाउने त्यस्तो काममा गर्थेँ। अहिले चाहिँ अर्को के भन्दाखेरि अलिकति डाइरेक्टली पनि भइरहेको छ क्या। अब पहिला के फिल हुन्थ्यो भन्दा पहिला हाम्रो दुईजना स्टाफ हुनुहुन्थ्यो होइन, अनि पहिला दिपाले पनि हेर्थ्यो होइन। अनि पहिला के फिल हुन्थ्यो भन्दाखेरि चाहिँ लाइक ला बिग्रिन्छ कि यस्तो हुन्छ कि भन्ने डर लाग्ने क्या, मैले गर्दा बिजनेस घाटामा जान्छ कि भन्ने हुन्थ्यो होइन। रेगा आयो जस्तो छ, यस्तो थियो क्या। कस्तो भन्दाखेरि कहिलेकाहीँ हाम्रो स्टाफमा अब दुइटा स्टाफ हुँदा हुँदै पनि एउटा स्टाफले कहिलेकाहीँ केही कामले छोड्नुपर्ने हुन्थ्यो नि, कहिलेकाहीँ अनि धेरै मेसेज आउँदा पनि रिप्लाई दिन्छु कि माया भनेर यस्तो यस्तो भन्थ्यो दिपाले। अनि मलाई चाहिँ डर लाग्ने क्या, ला के हुने हो कि लगइन गर्दा यताउता भन्ने हुन्थ्यो होइन। अनि प्लस मलाई फेरि बिजनेस अकाउन्ट भनौँ न डिडा कलेक्सनको पर्सनल टिकटक र इन्स्टाग्राम चाहिँ मलाई चाहिँ आफ्नो फोनमा लगइन गर्न मन लाग्दैन थियो क्या। अब किन भनेपछि हामी केटा मान्छे होइन, भिपिएन सिपिएन युज गर्ने होइन, यताउता गर्दाखेरि ला के हुन्छ भन्ने पनि डर लाग्थ्यो क्या मलाई। अनि त्यस्तो त्यस्तो फिल हुन्थ्यो क्या। अनि अब अस्ति के भन्दाखेरि हाम्रो त्यति बेला पनि दुईजना स्टाफ हुन्थ्यो, एउटाले छोड्नु भयो। अनि हाम्रो सीमा बहिनी चाहिँ एकदम पुरानो हो, अनि ऊ फेरि एकदम राम्रो पनि दिन्छ क्या, उसले एकदम बेस्ट होइन, ऊ चाहिँ सबै भनौँ न यस्तो ट्यालेन्ट छ नि कुरै छोडिदिनु क्या। अनि अस्ति हामीले सेलको लाउँदाखेरि चाहिँ म्याचहरू एकदम रसहरू आउन थाल्यो क्या, अनि भ्याइ नभ्याइ भयो। अनि मलाई चाहिँ अनि वाट्सएपमा चाहिँ लगइन गरौँ न त भन्ने भयो क्या दिपाले भन्यो। अनि वाट्सएपमा लगइन गरेर अनि अहिले चाहिँ सबैजनाले म्यासेज रिप्लाई दिइरहेछौँ होइन। अनि मैले एनसिएममा रजिस्टर गर्न पनि सिकेँ होइन। अहिले चाहिँ सजिलो फिल भइरहेको छ कि लाइक इन्स्टाग्राम चाहिँ लगइन छैन मेरोमा, तर मैले चाहिँ वाट्सएपमा रिप्लाई दिन्छु क्या। अनि त्यो तरिकाले चाहिँ अहिले चाहिँ सजिलो भइरहेको छ, लाइक फास्ट रिप्लाई भइरहेको छ। उता सीमा बहिनीले दिन्छ, अनि दिपाले पनि दिन्छ, मैले पनि दिन्छु होइन। अनि एकदम फास्ट रिप्लाई भइरहेको छ। अनि प्लस अहिले चाहिँ डाइरेक्टली हेल्प गरे जस्तो नि भइरहेको छ क्या। अनि अहिले चाहिँ एकदम धेरै खुसी लागिरहेको छ क्या मलाई पनि होइन। कास यसरी नै पहिला गर्न सकेको भए चाहिँ अझ झन् सजिलो हुन्थ्यो होइन। अनि ठिक छ, केही छैन, अब ढिलो ढिलो भयो तर राम्रै भयो भन्ने पनि भयो नि त। अब चाहिँ म भ्लग एडिट गर्छु गाइज, एडिट गरेर अपलोड गरिदिन्छु, किनभने स्टिल धेरै काम बाँकी छ होइन। फेरि अहिले एडिट गर्न नि टाइम पाउँदिनँ मैले। अनि अब यस्तै यस्तै भइरहेको छ गाइज है। अब दसैँ पनि एकदमै धेरै मुखमै आइसकेको छ गाइज होइन। सो धेरै दिन बाँकी छैन।
त्यहाँको अनि के अरे विजेन्द्र चोकभन्दा माथि तपाईँ लङ्गुर पूर्जा खेलाउनु खोटखोटे।
पिङ हो थ्याट कस्तो जिरिङ्गै हुन्छ क्या गाइज यार। सो अब धेरै बाँकी छैन गाइज होइन, ए सरी धेरै टाइम बाँकी छैन। अब दसैँमा गाउँ गइसके पछाडि जति सक्दो होइन यस्तो बोरिङ भ्लग जे होस् होइन, खाना खाँदैछु यहाँ जाँदैछु यो यो भनेर हुँदैन होइन। अब खाना खाएको त अफकोर्स आइ नै हाल्छ भ्लग होइन, तर तपाईँहरूलाई बोरिङ भ्लग चाहिँ आउँदैन, किनभने हामी अब घुम्न जान्छौँ, नयाँ नयाँ चिज खान जान्छौँ, नयाँ नयाँ ठाउँ ट्राई गर्छौँ होइन। सो बवाल बवाल भ्लगहरू आउँछ होइन। सो अब धेरै टाइम बाँकी छैन, किप लभिङ किप सपोर्टिङ होइन। वेट गरेर बसिदिनु भएको छ त्यसको लागि चाहिँ एकदम thank you so much guys है।
अनि त्यही हो गाइस, अब चाहिँ म भिडियोबाट बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेर्न मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.